Hey everyone, Coca Cola, one of our favorite drink. घरमा चाडबाड आउँदा होस्, पाहुना आउँदा होस् या साथीहरूसँग मोमो खान जाँदा होस्, हामी कोका कोला पिउने नै गरेका छौँ। अहिलेको समयसम्म आउँदा Coca Cola is just not a company, it is a part of our daily life. Coca कोलाको हिस्ट्रीको कुरा गर्ने हो भने यो 130 वर्ष पुरानो कम्पनी हो। सायदै संसारमा यति पुरानो कम्पनी थोरै मात्र बाँकी होला। कोका कोलाले आफ्नो कार्यकालमा 7वटा रिभोल्युसन, दुईटा विश्वयुद्ध, डिप्रेसन र अनेकौं रिसेसनहरूलाई सहेर अगाडि बढेको छ र अहिलेको समयसम्म आउँदा कोका कोला एउटा यस्तो खतरा पिल्लर बनिसकेको छ जसलाई उखालेर फाल्न असम्भव छ, किनभने यो हाम्रो जीवनको पार्ट बनिसकेको छ। यदि तपाईँलाई थाहा छैन भने म भनिदिउँ कि कोका कोलाले आफ्नो प्रोडक्सनमा आएको पहिलो वर्ष जम्मा 25 ग्यालन कोका कोला बेचेको थियो, तर त्यही क्वान्टिटी अहिले कोका कोलालाई बेच्न एक सेकेन्ड पनि लाग्दैन। एकोर्डिङ टु बिजनेस इन्साइडर, संसारको 94% मान्छेले कोका कोलाको लोगोलाई रेकग्नाइज गर्छन्। यति मात्र नभएर कोका कोलाले वर्षौनी बिलियन डलर्सको रेभेन्यू जेनेरेट गर्छ, which is greater than some countries economy. तर अचम्मको कुरा के छ भन्दाखेरि Coca Cola just sell sugary water, के चिनी पानीको घोल मात्र यिनीहरूले बेच्छन्। हामीले पिउने गरेको 2.25 लिटरको कोकको बोतलमा 240 ग्राम चाहिँ सुगर मात्र हुन्छ। But how a company that sell sugar water, which is not good for our health, can sustain for more than 130 years? This is the big question. How is this possible? The simple answer is Coca Cola don't sell product, they sell emotions. So Coca कोलाले चाहिँ कसरी इमोसन बेच्छन् त? कोका कोलाले 130 वर्षसम्म आफूलाई कसरी सस्टेन गर्न सक्यो त? What are the marketing strategies adopted by the Coca Cola? आजको यस भिडियोमा हामी यही टपिकहरूमा कुरा गरौँ। So let's start our video. Before decoding the marketing strategy of Coca Cola, म तपाईँहरूलाई एउटा एक्सपेरिमेन्टको रिजल्ट भन्न चाहन्छु that will literally blow your mind. सन् 2005मा रिड मोन्टेक भन्ने साइन्टिस्टले चाहिँ एउटा एक्सपेरिमेन्ट कन्डक्ट गरेको थियो to know which one is better, Pepsi or Coca Cola. उसले चाहिँ यो एक्सपेरिमेन्ट गर्दा तिनवटा कन्डिसनमा एक्सपेरिमेन्ट गरेको थियो। फर्स्ट कन्डिसनमा चाहिँ उसले के गरेको थियो भन्दा पेप्सी र कोकको बोतलको लोगो हटाएर चाहिँ मान्छेलाई टेस्ट गर्न लगाएको थियो। तर अचम्मको कुरा के छ भन्दाखेरि मान्छेले त्यो बेला कुन पेप्सी हो कुन कोका कोला हो डिस्टिङ्ग्विस गर्न सकेनन् र त्यो ड्रिङ्कहरू पिउँदा चाहिँ त्यस साइन्टिस्टले चाहिँ उनीहरूको ब्रेनको एक्टिभिटीलाई चाहिँ एफएमआरआई स्क्यानरमा चाहिँ रेकर्ड गरेको थियो है। सो त्यो फर्स्ट ड्रिङ्क पिउँदा चाहिँ उनीहरूको ब्रेनमा कुनै एक्टिभिटी पनि देखेन र उनीहरूले कुन पेप्सी हो कुन कोका कोला हो छुट्याउन सकेन। सो उसले चाहिँ सेकेन्ड कन्डिसनमा एक्सपेरिमेन्ट गर्यो। सेकेन्ड कन्डिसनमा के थियो भन्दाखेरि ओरिजिनल कोका कोला र पेप्सी उनीहरूलाई टेस्ट गर्न थियो। जब मान्छेले पेप्सी टेस्ट गरे उनीहरूको ब्रेनमा चाहिँ कुनै मुभमेन्ट देखिएको थिएन, तर त्यही मान्छेले जब कोका कोला टेस्ट गरे त्यसको ब्रेनमा चाहिँ एक टाइपको मुभमेन्ट देखिन थाल्यो, एफएमआरआई स्क्यानरमा चाहिँ थोरै मुभमेन्ट देखिन थाल्यो होइन। सो थर्ड कन्डिसनमा चाहिँ उसले के गर्यो चाहिँ भन्दा चाहिँ उसले चाहिँ कोकको बोतलमा चाहिँ पेप्सीको लोगो लगाइदियो, पेप्सीको बोतलमा चाहिँ कोकको लोगो लगाइदियो कि, अनि मान्छेलाई टेस्ट गर्न बोलायो। सो त्यो मान्छेहरू आउँदा चाहिँ जुन कोकको बोतलमा पेप्सीको लोगो लगाएको थियो नि त्यो टेस्ट गर्न दिँदा चाहिँ उनीहरूको ब्रेनमा कुनै मुभमेन्ट देखिएन। तर अचम्मको कुरा अर्को के भयो भन्दा जुन पेप्सीको बोतलमा कोकको लोगो लगाएको थियो त्यो टेस्ट गर्दा चाहिँ मान्छेको ब्रेनमा चाहिँ एउटा मुभमेन्ट देखा पर्यो, एफएमआरआई स्क्यानरमा चाहिँ मुभमेन्ट देखा पर्यो। सो ऊ चाहिँ अचम्मचकित भयो। सो यसबाट के उसले चाहिँ कन्क्लुड गर्यो भन्दा चाहिँ कोका कोलाले चाहिँ उनीहरूको प्रोडक्टले उनीहरूलाई चिनिने होइन रहेछ, उनीहरूको बोतलले उनीहरूलाई चिनिने होइन रहेछ कि उनीहरूको जुन त्यो लोगो छ नि त्यसले गर्दा चाहिँ मान्छेले चाहिँ कोका कोलालाई चिन्ने रहेछन्। त्यही लोगो देख्ने बित्तिकै मानिसभित्र चाहिँ एक टाइपको इमोसन आउँदो रहेछ कि, जसले गर्दा चाहिँ त्यो एफएमआरआई स्क्यानरमा चाहिँ मुभमेन्ट देखाएको थियो। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ कि कोका कोलाको लोगोलाई चाहिँ संसारको 94% मान्छेले चाहिँ रेकग्नाइज गर्छन्। सो यही कोका कोलाको लोगो, कोका कोलाको ब्रान्ड, कोका कोलाको यही इमोसनले चाहिँ मान्छेलाई ड्राइभ गरिरहेको छ अहिलेसम्म। सो यहाँबाट हामीले एउटा के कुरा कन्क्लुड गर्न सक्छौँ भन्दा चाहिँ good company sell you a product, but a great company sell you an emotion. So Coca कोलाले चाहिँ इमोसन बेच्ने चाहिँ मार्केटिङ स्ट्राटेजी अप्नाएको छ। कोका कोलाले चाहिँ संसारमा भएको मिलियन्स अफ पिपललाई चाहिँ ओपन ह्याप्पिनेस एभ्री डे भनेर चाहिँ आफ्नो एडभर्टाइज गरेर हुन्छ कि। सो अब चाहिँ कोका कोलाको के मार्केटिङ स्ट्राटेजीहरू चाहिँ डिकोड गरौँ है। नम्बर फर्स्ट भनेको चाहिँ कन्सिस्टेन्सी हो कि। कोका कोलाको स्लोगनहरू तपाईँ हेर्नुहुन्छ भने त्यहाँ जहिले पनि दुईटा वर्ड हुन्छ, त्यो हो ह्याप्पिनेस अनि अर्को इन्जोय। सो ह्याप्पिनेस र इन्जोय भनेको चाहिँ हाम्रो ह्युमनहरूको चाहिँ बेसिक निड हो कि। सो सबै मान्छेहरू चाहिँ फ्रिडम चाहन्छ, ह्याप्पिनेस चाहन्छ, इन्जोय गर्न चाहन्छ नि त। सो यो इमोसनलाई चाहिँ कोका कोलाले बेचिरहेको छ र कोका कोलाले चाहिँ आफू एक्जिस्टेन्समा आएदेखि चाहिँ आफ्नो लोगो अहिलेसम्म चेन्ज गरेको छैन। सो त्यो लोगो चेन्ज नगर्नाले चाहिँ मान्छेको सबकन्सियस माइन्डमा चाहिँ कोका कोलाको लोगो चाहिँ छापिसकेको छ कि, जसले गर्दा चाहिँ कोका कोलालाई चाहिँ अब ब्रान्डिङ गर्नु त्यति धेरै जरुरत पर्दैन कि, मान्छेहरू सबले यसलाई रिकग्नाइज गरिसकेको छ।
अर्को कुरा भनेको चाहिँ ब्रान्डिङ पनि हो के। कोका कोला संसारको सबै ठाउँमा पुगेको छ होइन, यसको लोगो सबभन्दा चिनिने लोगो हो। So that branding help them in their marketing. अर्को कुरा भनेको चाहिँ कोका कोलाले चाहिँ आफूलाई चाहिँ पोजिसन गर्ने बेला प्रोडक्टको बेसिसमा गरेको छैन कि, they position themself as a feeling है। उनीहरूले चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ experience of happiness and joy भनेका छन् होइन। सो मान्छेहरूले चाहिँ ह्याप्पिनेस र जोय भन्ने शब्द सुनेर चाहिँ उनीहरूबाट आइपुगेका हुन् कि। अर्को भनेको डाइभर्सिफिकेसन र पोर्टफोलियो पनि हो कि। कोका कोलाको कुरा गर्ने हो भने यो विश्वको दुईटा देशमा मात्र यो बिक्री हुँदैन, त्यो एउटा हो नर्थ कोरिया, अर्को हो क्युबा। त्यसलाई छोडेर संसारको सबै देशमा चाहिँ कोका कोला बिक्री हुन्छ। कोका कोलाको अलमोस्ट 3500 ब्रान्ड छन् होइन। भनिन्छ कि कोका कोलाको एउटा ड्रिङ्क तपाईँले डेली टेस्ट गर्दै जानुभयो भने चाहिँ तपाईँलाई कोका कोलाको सबै प्रोडक्ट टेस्ट गर्नलाई चाहिँ 9 वर्ष लाग्नेछ। यति मात्र नभएर कोका कोलाले चाहिँ वर्षेनी बिलियन्स अफ डलर चाहिँ एडभर्टाइज गर्नलाई चाहिँ खर्च गर्छ होइन। उनीहरूले चाहिँ आफ्नो ब्रान्डलाई चाहिँ ह्याप्पिनेसको संज्ञा दिएको छ कि, जसले गर्दा चाहिँ मान्छेको इमोसनसँग चाहिँ उनीहरूले मार्केटिङ गरिरहेका छन्। कोकले चाहिँ प्रत्येक वर्ष बिलियन्स अफ डलर चाहिँ एडभर्टाइजमेन्टमा खर्च गरेको छ है। It is promoted as the brand of happiness and spend around $5 billion per year in the advertisement. अब हामी नेपालको कुरा गर्ने हो भने चाहिँ कोकले चाहिँ नेपालमा कसरी मार्केटिङ गरिरहेको छ त्यो कुरा पनि बुझिदिउँ न त है। सो नेपालमा धेरै भाषा भाषी जात जातिको मान्छेहरू छन् होइन। नेपालमा हिमाल पहाड तराई धेरै ठाउँहरू छन्। सो सबैलाई चाहिँ एकजुट गर्नलाई चाहिँ कोकले चाहिँ एउटा सबभन्दा सजिलो ठाउँ हेऱ्यो, दसैँ फेस्टिभल है। सो नेपालको सबैभन्दा ठुलो चाड दसैँ, त्यहाँ चाहिँ सबै मान्छेहरू खुसी हुन्छन् होइन। त्यही बेला चाहिँ टार्गेट गरेर चाहिँ दसैँमा चाहिँ कोकले धेरै एडभर्टाइजमेन्ट गरेर हुन्छ। जस्तै दसैँकै बेलामा कोकको बोतलमा बुबा लेख्ने, आमा लेख्ने, दिदी लेख्ने, यस्तो यस्तो लेखेर चाहिँ उनीहरू एडभर्टाइज गरेर हुन्छ, जसले गर्दा चाहिँ उनीहरूले फिलिङ्स बाँटिरहेको हुन्छ कि। कोकले चाहिँ हाम्रो देशको राष्ट्रिय चाडलाई चाहिँ टार्गेट गरेर मार्केटिङ गरिरहेको हुन्छ। अर्को कोकले नेपालमा मार्केटिङ गरेको सबसे सही ठाउँ भनेको चाहिँ मोमो एन्ड कोकको कम्बो हो कि। अब हामी जुनसुकै नेपाली जनताको कुरा गर्ने हो भने चाहिँ हाम्रो फेभरेट खाजा भनेको मोमो हो कि। कतिपय रेस्टुरेन्टमा गएर मेनु हेऱ्यो हेऱ्यो, लास्टमा चाहिँ मोमो नै मगाउँछौँ कि हामी होइन। So momo is very famous in the Nepal. So यही कुराको एडभान्टेज चाहिँ कोकले उठाएको थियो कि। कोकले चाहिँ मोमो र कोकको कम्बो भनेर चाहिँ दिन थाल्यो होइन, जसले गर्दा चाहिँ मान्छेले चाहिँ कोकलाई धेरै चिन्न थाले है। र अर्को भनेको चाहिँ इन्फ्लुएन्सर मार्केटिङ गर्ने हो क्या कोकले। नेपालको जतिसुकै ठुला सेलिब्रेटी होस्, त्यो मात्र नभएर संसारकै सेलिब्रेटीहरूलाई चाहिँ टार्गेट गरेर उनीहरूले मार्केटिङ गर्छन्। सेलिब्रेटीलाई युज गरेर उनीहरूले इन्फ्लुएन्सर मार्केटिङ गरेर हुन्छन्। केही वर्ष अगाडि नेपालमा पनि एउटा जिग्री भन्ने कोका कोलाको चाहिँ एकदम खतरा एडभर्टाइजमेन्ट भइरहेको थियो होइन। सो जिग्री भनेर कोका कोलाको एडभर्टाइज गर्ने बेला चाहिँ उनीहरूले इन्फ्लुएन्सर मार्केटिङ युज गरेको होइन। त्यो मात्र नभएर कोकले चाहिँ डिजिटल मार्केटिङ भयो, गोरिल्ला मार्केटिङ भयो, यस्ता यस्ता मार्केटिङ स्ट्राटेजीहरू युज गरेर चाहिँ आफूलाई अगाडि बढाइरहेको छ। र यस्तै गरी हामी छिमेकी देश इन्डियाको कुरा गर्ने हो भने इन्डियामा पनि धेरै भाषा भाषी धर्म धर्मीको मान्छेहरू छन् होइन। इन्डिया पनि धेरै ठुलो छ होइन, साउथ इन्डिया छ, नर्थ इन्डिया छ, तर सबै इन्डियालाई युनाइट गर्ने एउटा चिज छ, त्यो हो क्रिकेटको गेम होइन। सो कोका कोलाले चाहिँ क्रिकेटको गेमलाई टार्गेट गरेर मार्केटिङ गर्न थाल्यो। क्रिकेटका ठुला ठुला स्टार सचिन तेन्दुलकरलाई ल्याएर उसले मार्केटिङ गर्न थाल्यो, जसले गर्दा चाहिँ त्यहाँ कोका कोलाको एकदम हाइप हुन थाल्यो। इन्डियामा त एउटा सेइङ पनि फेमस छ के, ठन्डा मतलब कोका कोला।
अबे फ्लावर पॉट, ठंडा मतलब कोका कोला, समझा?
ओ।
ठंडा मतलब हाँ, वापस बोल, ठंडा मतलब
कोका कोला। कोका कोला।
ठंडा मतलब कोका कोला।
सो कोल्ड ड्रिङ्क भन्ने बित्तिकै कोका कोला भन्ने चाहिँ त्यहाँ एउटा मान्छेको सबकन्सियस माइन्डमा चाहिँ परिसकेको छ। सो कोका कोलाले चाहिँ over the period of time they acquire the great marketing strategies होइन। सो उनीहरूले मार्केटिङ गर्ने बेला चाहिँ ह्युमनको बेसिक निडको दुईटा शब्द ह्याप्पिनेस, इन्जोय भन्ने कुराहरूले चाहिँ युज गरेर चाहिँ अगाडि बढिरहेका छन्। वान्स अगेन फेरि एउटा कुरा भन्न चाहे, they sell the emotion not their product. त्यही भएर चाहिँ उनीहरू यति धेरै सक्सेसफुल हुन सकेको हो। कोका कोलाले चाहिँ आफ्नो मार्केटिङ गर्ने बेला चाहिँ they just don't tell the story के, they become the part of story. That's why they are successful. So लास्टमा जाँदा जाँदा एउटा कुरो फेरि थप्न चाहे, Coca Cola is just not a company, it is a part of our daily life. Comment down your thoughts on this video. So तपाईँलाई यस्तै अरू मार्केटिङ स्ट्राटेजीहरू बुझ्न मन छ भने चाहिँ प्लिज कमेन्ट डाउन होइन। I will try to make a video on this topic. So thank you for watching this video till the end.